नमस्कार, म खिमानन्द जोशी।
नमस्ते, म त्रिलोक जोशी।
हामी आज मल्लिकार्जुन देवताको बारेमा कुराकानी गरिरहेका छौँ। मल्लिकार्जुनलाई द्वादश ज्योतिर्लिङ्ग मध्येको दोस्रो ज्योतिर्लिङ्गको रूपमा पूजा अर्चना गर्ने र मान्ने चलन रहेको छ। त्यसैले हामी मल्लिकार्जुनको चाहिँ इतिहासदेखि अहिलेसम्मका कुराहरू गरिराखेका छौँ। र त्यसमा चाहिँ के छ भने हामीले यो चाहिँ शास्त्रमा आधारित नभई किंवदन्तीमा आधारित भएर यी कुराहरू चाहिँ गरिरहेका छौँ। फेरि शास्त्रको व्याख्या, पुराणहरूको व्याख्या चाहिँ अलग छ र हामी चाहिँ लोकमा के प्रचलित छ त मल्लिकार्जुनका बारेमा त्यो कुरा चाहिँ गर्नेछौँ।
अब यो मल्लिकार्जुन विशेष गरी शिवको दोस्रो ज्योतिर्लिङ्गको रूपमा विश्वभरि नै सम्पूर्ण सनातन धर्म, वैदिक सनातन हिन्दू धर्म मान्नेहरूले उहाँलाई त्यसरी पूजा आराधना गर्दै आउनुभएको छ। र विशेष गरी नेपालको परिप्रेक्ष्यमा हाम्रो यो दार्चुलाको शैल्य शिखर नगरपालिकामा जो अवस्थित हाम्रो मल्लिकार्जुनको मन्दिर छ, अब यो बेला बेलामा जुन पुराणमा पनि वर्णन गरिए अनुसार द्वादश ज्योतिर्लिङ्ग मध्येको दोस्रो ज्योतिर्लिङ्गको रूपमा त यही पुजिनुपर्ने, यही हुनुपर्ने, तर कहाँ के कमी रह्यो, किन नेपालले यसको पहल कदमी गर्न सकेन, होइन? स्थानीय स्तरमा यसको महत्त्व, किंवदन्तीहरू के कसो छ भन्ने विषयमा धेरैपल्ट छलफलहरू, बहसहरू भएका देखिन्छन्, होइन र?
पक्काले। अनि त्यसमा चाहिँ जसरी अब शास्त्रीय मान्यता त एकातिर भयो, शास्त्रीय मान्यताले पनि के भनेको छ भने त्यो चाहिँ मेरु पर्वतको नजिक रहेको छ भनेको छ।
एकातिर भयो। हो,
मेरु पर्वत भनेको कैलाश पर्वत हो।
कैलाशको
कैलाश पर्वतबाट नजिक रहेको चाहिँ हाम्रो चाहिँ शैल्य पर्वत हो।
सन्निकट शैल्य पर्वत
र शैल्य पर्वतको छेउबाट चाहिँ श्यामा गङ्गा बग्दछिन् भन्ने छ।
हो
अब त्यो भइसकेपछि त्यो अवस्थिति, भौगोलिक अवस्थिति चाहिँ ठ्याक्कै हाम्रो चाहिँ शैल्य मल्लिकार्जुन जुन चाहिँ दार्चुलामा छ त्योसँग मिल्न जान्छ।
छ, जाने
शास्त्रीय हिसाबले त हो नै, र त्योसँग फेरि एउटा लोकको मान्यता जोडिएको छ। र अहिलेसम्म जसरी कुल देवताको रूपमा नै मल्लिकार्जुन चाहिँ मान्नेहरू एकदम कम छन्। र हामीले चाहिँ कुल देवताको रूपमा नै मानिरहेका छौँ। फेरि उसरी पुज्नेहरू होइन, अरू आस्था देखाएर त्यो ठाउँमा मतलब दर्शन गर्न जानेहरू, जसरी अहिले दक्षिण भारतमा आन्ध्र प्रदेशमा मल्लिकार्जुन हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ कुल देवता भनेर जानेहरू चाहिँ कम छन्। जसरी अन्य ठाउँबाट पनि मल्लिकार्जुनको दर्शन गर्नलाई जान्छन्, शिवलाई मान्नेहरू, सम्पूर्ण सनातन वैदिक सनातन धर्म मान्नेहरू जान्छन्, तर कुल देवता भनेर जानेहरू एकदमै कम छन्।
जान्छ, कम छ,
र कुल देवता मान्नेहरू चाहिँ कसरी त्योसँग जोडियो भने कुलदेवता हुनलाई त उसको इतिहास त्योसँग जोडिएको हुनुपर्छ।
जोडिएको हुन्छ
र फेरि हामीले सृष्टिमा गयौँ भने सृष्टि कहाँबाट भयो? मानसखण्डबाट भयो।
मानसखण्डबाट भयो,
मानसखण्ड क्षेत्र कुन हो? यही क्षेत्र हो।
यही क्षेत्र
र यही क्षेत्रमा शिव र पार्वतीको संयुक्त रूप अर्धनारीश्वरको रूपमा मल्लिका भनेको पार्वती, अर्जुन भनेको शिव, र पार्वती र शिवको संयुक्त रूपको रूपमा मल्लिकार्जुन विराजमान हुनुहुन्छ।
जुन भन्ने शिव
त्यसैले यो शास्त्रीय मान्यता अनुसार पनि र लौकिक मान्यता अनुसार पनि, दुवै मान्यता अनुसार जुन अहिले दार्चुलाको मल्लिकार्जुन छ त्यसको चाहिँ प्रमाण ज्यादा पुग्छ। र अब त्यसको बारेमा लोकमा प्रचलित चाहिँ के छ भने जस्तो त्यसमा चाहिँ 5 जनाको नाम जोडिन्छ। फेरि कतापट्टिको कुराहरू आउँछ भने त्यतिखेर अहिले दार्चुलाको जुन मल्लिकार्जुन हो, फेरि उतातिरको लोकमान्यताहरू पनि छन्, आन्ध्रतिरको त्यो हामीलाई त्यति अध्ययन गर्न सकेका छैनौँ। तर दार्चुलाको मल्लिकार्जुनको त हामीले जन्मेदेखि नै त्यो सुन्दै आएको, लामो समयदेखि त्यो सुर्ती परम्परा रहेको हुनाले त्यसका बारेमा त हामीले धेरै जानकारीहरू छ।
हो
र त्यसैले दार्चुलाको मल्लिकार्जुनमा चाहिँ के प्रचलित छ भने त्यो चाहिँ पहिले कत्युष साम्राज्य थियो।
सत्य
साम्राज्य कसरी भनियो भने कत्युरको सिमाना कुनै समयमा गण्डकीदेखि अहिलेको अफगानिस्तानसम्म थियो।
थियो।
त्यसैले त्यो कत्युर साम्राज्यमा त्यतिखेर जुन राजा हुन्थे, पहिला उनीहरू राई थिए, मतलब उनीहरूको थर थियो झालु राई, मालु राई भनेर जस्तो राईहरू थिए। मतलब अहिलेको राईहरू फेरि अलगै हो, उनीहरू चाहिँ राई जस्तो भट्ट राई भनियो नि त, राई जोडियो पछाडि ब्राह्मणको पनि त्यस्तै। त्यतिखेर चाहिँ क्षेत्रीयहरूमा पनि त्यो राई थियो, थर चाहिँ जोडिन्थ्यो, ती राईहरू थिए। अनि त्यसपछि तिनीहरूको के भयो भने देव भए, तिनीहरू देव भने देव भए।
हो।
देव चाहिँ कसरी भने ब्रह्मदेव, धामदेव, यसरी चाहिँ उनीहरू पनि देव पनि भए।
डाउन हो। विभिन्न हो।
र त्यसपछि चाहिँ उनीहरू अभय पालको समयमा आएर पाल भए,
पाल भयो, देवबाट पाल भयो।
देवबाट पाल भए। र पाल भइसकेपछि तिनीहरूको फेरि यतापट्टि अस्कोटसँग डोटीसँग त्यो चाहिँ अलग सम्बन्ध छ, त्यो अलग जोडिन्छ।
अलग।
भइसकेपछि उनीहरू के भयो भने त्यसपछि चाहिँ अब राजा पनि विस्थापित भएर त्योसँगै जनता र पुर्खा, मतलब हाम्रा पुर्खाहरू पनि त्यतिखेर मूल जुन राजधानी थियो त्यतिखेरको कत्युर, त्यहाँबाट आफ्नै राज्यभित्रको अर्को ठाउँमा आए।
सरे।
फेरि अहिले चाहिँ के भन्छन्, धेरैले के भन्छन् भने इन्डियाबाट आएको या कुमाउँ गढवालबाट आएको भन्छन्, तर त्यो कुमाउँ गढवाल चाहिँ पछि बनेको हो।
त्यो सबै यसै राज्यमा थियो नि कत्युर भने त्यहाँबाट
बाहुन गढको चाहिँ गढवाल हो, होइन।
हो।
अनि के अरे कुमाउँ भनेको त के अरे त्यो 14औँ शताब्दीपछि चाहिँ त्यहाँ कुमाउँको त्यो चन्दहरूले शासन गरेपछि त्यो कुमाउँ राज्य बनायो। त्योभन्दा पहिला त त्यो कत्युर थियो।
कत्युर थियो।
कत्युर छँदाखेरि गढवाल पनि थिएन, कुमाउँ पनि थिएन, अहिलेको यहाँ डोटी पनि थिएन, त्यो त कत्युर थियो सबै। र आफ्नै के अरे उसमा चाहिँ राजधानीमा आक्रमण भइसकेपछि विस्थापित भएर अर्को ठाउँमा सरे। अर्को ठाउँमा सर्दाखेरि त्यतिखेर राजा सहित मतलब जसरी सुरुमा चाहिँ के भयो, केही समय अगाडि चाहिँ तीर्थयात्राका लागि त्यहाँ चाहिँ के छ भने भीमराज भट्ट, भीमराज भट्ट भनेको फेरि हाम्रो पुर्खा, हामी चाहिँ 12 पुस्तासम्म भट्ट, त्यसपछि अहिले 3 पुस्तासम्म हामीले अठोला अठोला मात्रै भयो हाम्रो थरको अगाडि, र त्यसपछि अठोला जोशी ज्योतिष पेसा गर्दै गएपछि हामी चाहिँ भयौँ।
जोशी। हो।
र त्यसपछि अर्को चाहिँ अभयराज पाण्डे, पहिला चाहिँ पाण्डे खलक, त्यसपछि चाहिँ उनीहरू अहिले विष्ट ब्राह्मणको रूपमा छन्। त्यसपछि अर्का चाहिँ निमनाथ योगी, निमनाथ योगी भनेको दार्चुलामा बस्ने नाथहरूको पुर्खा हुनुहुन्छ।
तिनजना हो।
त्यसपछि अर्को चाहिँ धाराधिरा, धाराधिरा भनेका चाहिँ बैतडी जिल्लामा पुर्चौडी क्षेत्र छ, पुर्चौडी क्षेत्रका विष्टहरूका पुर्खा धाराधिरा।
यो दलित होइन, पुर्खा।
र त्यसपछि चाहिँ अर्को चाहिँ एकजना, अब त्यहाँ चाहिँ उहाँको नाममा चाहिँ दुई मत छ, कसैले सुरदास औजी भन्छन्, कसैले बहुदास औजी भन्छन्।
औजी दलित भनेर अब उसरी गरिए पनि
उहाँ चाहिँ अब चाहिँ औजी, औजी औजीले अहिले पनि दमाई पनि लेख्छन् कसैले, यसरी औजी।
सँगसँगै निकटस्थ भएर हिँड्ने जहाँ गए पनि। हो हो।
यी 5जना।
लुगा सिउने, लुगा सिउने।
अब यहाँ हेरियो भने सबै अहिले त भनिन्छ नि होइन, बाहुन बाहुन भनेर मतलब उ गर्ने गरिरहेको थिए, विभेदको कुराहरू गर्ने गरेका छन्।
विभेदको कुराहरू आदि इत्यादि आउँछ, तर त्यहाँ थिएन।
तर त्यतिखेर चाहिँ कुलदेवतासँगै आउँदाखेरि चाहिँ त्यहाँ पुरा दुईजना ब्राह्मणहरू पनि थिए, एकजना चाहिँ अब त्यो अनुसारकै चाहिँ अहिले छेत्री भनिएका उहाँ पनि थिए होइन, धाराधिरा।
हो। चन्दी
अनि त्यसपछि दशनामी भनिएका एकजना नाथयोगी पनि थिए, र एकजना अहिलेका शिल्पी अब दलित भन्ने गरेका छन्, ती पनि थिए।
नाथ योगी। हो, दलित हो हो थिए।
भनेपछि कुलदेवतासँगै ल्याउँदाखेरि त उनीहरू सँगै बसे होलान् होइन, सँगै खाए होलान् होइन।
अनि भयो होला नि, कहाँ छुट्टै विभेद गरियो होला होइन।
पाँचजना मध्ये चारजना, एकजनालाई चाहिँ अलगै ल यहाँनिर बस्नुपर्छ, चारजना यहाँनिर बस्छौँ भनेर त गरेका थिएनन् नि।
अनि अनि
पाँचजना सँगै ल्याएर कुलदेवता ल्याएका थिए।
ल्याएको थिएँ।
अहिले पनि हाम्रो चाहिँ के अरे सुरुमा जब चाहिँ त्यहाँ त्यो औजीका सन्तानले चाहिँ बाजा बजाउँदैनन् तबसम्म त देवताका कुनै पनि कार्यहरू चालु हुँदैनन्।
सुरु नै हुँदैन, सुरु नै हुँदैन हो।
सबभन्दा पहिला त बजाउनै पर्छ। अब त विभेद भयो, पछिका समयमा विभेद भयो होला, तर त्यतिखेर पनि विभेद थिएन।
भयो, थिएन। अझै म अलिकति जोड्छु, जसरी राज्यले सुदूरपश्चिमलाई जसरी हेप्छ नि, राज्यले सुदूरपश्चिम भने पनि हामीले मानसखण्ड भनौँ, जसरी यहाँ हेप्दै आइरहेछ कति पिछडिएको आदि इत्यादि भन्दा अब हाम्रो त्यो 5जना जो थिए उहाँहरूले त्यो देवतालाई सँगै लिएर आउँदाखेरि त्यसरी सँगै आउनुको तात्पर्य कतिको एउटा ऊ रहेछ त, समावेशिता, कतिको एउटा उदारपन होइन, त्यो हेप्ने केही देखिन्छ त त्यहाँ।
पाँचजना मध्ये त हजुर
भने यो कुराले पनि त यसलाई सुदूरपश्चिमको चेतना स्तर होइन, बुझाइ, एउटा समान दृष्टिकोण कस्तो रहेछ भन्ने कुरा यो पनि त उजागर हुन्छ नि होइन।
मजाले। अनि त्यसपछि चाहिँ के भयो भने ती पाँचैजना आए, पाँचजना आयो भने अब यदि मतलब त्यो किसिमको विभेद हुन्थ्यो भने त अब नै यो हामी चाहिँ चारजना मात्रै जाउँ, यसलाई चाहिँ नलगाउँ, यो चाहिँ अछुत हो, अब बाटोमा हामी चाहिँ खाना बस्ने के अरे समस्या हुनसक्छ भन्थ्यो होला नि त।
त्यसैले हो नलगाउँ भन्न सक्थे, डिस्टर्ब हुन्छ, हो हो भन्थ्यो होला।
तर उनीहरू पाँचैजना आए, अहिलेसम्म पनि नाम लिँदाखेरि त हामी पाँचैजनाको नाम लिन्छौँ अनि त्यतिखेर त होइन यो चाहिँ यस्तो हो, उनको नामै लिनुहुन्न भनेर अहिलेसम्म करिब करिब त्यो भयो भने अहिले हामीले खोज्दाखेरि अलिकति गर्दाखेरि 12औँ शताब्दीतिरको कुरा आउँछ होइन, 12देखि अहिले 800 वर्ष भइसक्दा पनि होइन कुलदेवतासहित यतातिर आएको 1200 वर्ष भइसक्दा पनि त्यो कुरा त जस्ता त्यस्तै छ।
उनको दोस्रो पिँढीले पनि हटाउन सक्थ्यो। हो हो
त्यही हाम्रा पुर्खाहरूले अहिले पनि हामीले भन्ने ठाउँमा चाहिँ अहिले पनि त्यही औजीकै कुरा गरिरहेछौँ, त्यही योगीकै कुरा गरिरहेछौँ, त्यही विष्टकै कुरा गरिरहेछौँ भने धाराधिराकै कुरा विष्टका पुर्खाको कुरा गरिरहेछौँ भने अब त्यो चाहिँ त्यसैले विभेद त्यतिखेर थिएन।
हो हो
त्यसपछि पनि अहिले अनि त्यसपछि मल्लिकार्जुनलाई अब उता चाहिँ कुलदेवताको रूपमा कतिहरूमा पुजिराखेका र त्यसपछि चाहिँ के भयो भने उहाँहरू अहिलेको दार्चुलाको चाहिँ विजयपुर भन्ने ठाउँमा पुग्नुभयो।
थिएन, एकअर्काप्रति सम्मान थियो।
विजयपुरमा चाहिँ अब त्यहाँ चाहिँ अलिकति त्यहाँतिर चाहिँ जाड जुम्ली भन्नेको राज्य थियो अरे। जाड जुम्लीले अब त्यतिखेर चाहिँ जाड भन्ने जाति हुन्छ अरे पहिले चाहिँ। त्यो जाड भन्ने जातिको एउटा चाहिँ डडेलधुरामा उत्खनन गर्दाखेरि अस्ति एउटा मैले पढ्दै थिएँ, त्यसमा चाहिँ यति ठुलो मतलब यो चाहिँ बुढामुनिको भाग भेटेको थियो अरे क्या, त्यो हड्डी।
भनेपछि
त्यसमा चाहिँ 6 माना कोदो अटाएको थियो अरे भनेपछि त्यो कति कति ठुलो त्यो जाड होला होइन।
ओहो कस्तो भीमकायको शरीर रहेछ भनेपछि है, विशाल काय।
ती जाड जुम्लीको त्यतिखेर राज्य थियो अरे त्यो ठाउँमा होइन। अनि ती जाड जुम्लीहरू चाहिँ अब अत्याचारी, भयङ्कर अत्याचारी। त्यसपछि चाहिँ त्यो ठाउँमा चाहिँ आउनुभयो हाम्रो पुर्खाहरू। अहिलेको विजयपुर भनेको त्यो चाहिँ त्यही नजिकै हाम्रो चाहिँ शैल्य शिखरभन्दा अहिले लेकम गाउँपालिकामा पर्छ, रिठा चौपत्तामा। त्यहाँ आइसकेपछि के भयो भने त्यहाँ अब बसी खान अब त्यहाँ चाहिँ त्यो आतङ्क मचाइराख्ने भयो त्यो चाहिँ। त्यसपछि त्यहाँ चाहिँ के गर्यो भने हाम्रो पुर्खा भीमराज भट्ट र निमनाथ योगीले तपस्या गरेर त्यसबाट चाहिँ उसलाई अशान्ति हुने चाहिँ मतलब गराउने गरेर मतलब त्यो किसिमको तपस्या गर्नुभयो।
हो अवस्था
त्यो तपस्याले चाहिँ अशान्ति भयो, त्यो त त्यहाँबाट हिँड्यो।
हो
त्यसपछि उहाँहरू मतलब त्यो क्षेत्रमा बस्न थाल्नुभयो।
बस्नु
र त्यसपछि चाहिँ देवताले के भन्नुभयो भने म चाहिँ त्यो क्षेत्रमा चाहिँ बस्न लायक छैन, म चाहिँ के अरे माथि शैल्य शिखर माथि अहिले चाहिँ 5000 फिटको उचाइमा छ, त्यहाँ गएर बसेको छु।
एकदम उचाइमा, किनकि हो हो
मेरो दर्शन गर्ने मन चाहेछ भने यहाँ आएर बस्नु, मतलब यहाँ आएर पूजा गर्नु, मलाई यहाँ भेटाउँछौ।
इच्छा चाहना हो भेटाउनु,
म गर्दाखेरि मलाई खोज्न तिम्रो मतलब बाटो पत्ता लगाउनलाई मैले एउटा बाघ पठाइदिन्छु।
बस त्यो बाघसँग
त्यो बाघको खुट्टामा मतलब त्यहाँ चाहिँ निगालोको सुइरो गाडिएको हुनेछ।
हो
त्यो बाघले त्यो निगालोको सुइरो यसरी देखाउला, त्यो निगालोको सुइरो निकालिदिनु। त्यो निकालिदिएपछि त्यो बाघ चाहिँ खुसी भएर त्योसँग के अरे अगाडि अगाडि आउनेछ, हिँड्नेछ र तिमीहरूलाई बाटो देखाउनेछ भनेर सपना भयो होइन।
हिँड्ने पथ प्रदक्षिणा
त्यो सपना भइसकेपछि ठ्याक्कै दोस्रो दिन बाघ आयो, बाघको सुइरो थियो, त्यो सुइरो अनुसार चाहिँ त्यसपछि निगालो सुइरो निकाल्यो अनि बाघले चाहिँ सिधै लगेर कहाँ पुगायो उता शैल्य शिखरमा।
बिहान निगालोको सुइरो निकालियो हो
र त्यसपछि चाहिँ पूजाको प्रचलन सुरु भयो।
सुरु भयो।
त्यसो सुरुमा चाहिँ हाम्रो पुर्खा भट्टहरूले नै गर्थे।
सायद यसमा यस्तो भएको थियो होइन, किनकि जहाँ हाम्रो पुर्खाहरू बस्नलाई खोज्नु भएको थियो त्यो ठाउँ कस्तो थियो भने जुन देवता हाम्रो हुनुहुन्थ्यो, जुन इष्ट देवता, उहाँको लागि त्यो बस्न लायक ठाउँ थिएन, किनकि उहाँ एकदम उच्च ठाउँमा बस्ने हाइटमा।
त्यसपछि
अब त्यो किनकि देवालय शिवालय जहाँ पनि उचाइमै हुन्छ, किनकि त्यहाँ सबै जान नसकुन्, फोहोर नहोस् होइन, दर्शनार्थीको लागि पनि एउटा आस्थाको केन्द्र सबै चिज होस् भनेर पनि सायद उहाँले त्यो ठाउँलाई नचुनेर यहाँ शैल्य शिखरलाई चुन्नुभयो होइन र?
त्यसपछि चाहिँ अब त्यहाँ विराजमान हुनुभयो र त्यसपछि त्यो चाहिँ परम्परा चल्दै गयो। त्यसपछि अहिले चाहिँ त्यहाँ चाहिँ विष्टहरू पुजारी छन् होइन, ब्राह्मण विष्टहरू फेरि दार्चुलामा मात्रै छन्। पाण्डेको पछि चाहिँ उनीहरू विष्ट भए, अब उनीहरूको इतिहास फेरि अलगै छ।
हो,
र हामी चाहिँ त्यसपछि कर्मकाण्ड चाहिँ हामीले के अरे छोड्यौँ, हामी चाहिँ ज्योतिषपट्टि बढी केन्द्रित भयौँ।
बढी सक्रिय केन्द्रित भयो।
फेरि मल्लिकार्जुनका गाथाहरूमा त्यहाँ चाहिँ जोशीको नामहरू आउँछ। जोशी चाहिँ त्यहाँ हरू जोशी भन्ने आउँछ। हरू जोशीको किन आवश्यकता पर्यो भनेपछि हरू जोशीलाई चाहिँ मल्लिकार्जुनले आफ्नो मण्डप बनाउनका लागि, मन्दिर बनाउनका लागि त्यो साइत हेराउनलाई भन्नुभएको छ। त्यसपछि
किनकि ज्योतिष थिए उनी,
सुन्दरी धामीको कुरा आउँछ। सुन्दरी धामीले चाहिँ त्यहाँ त्यो बनाउनेलाई व्यवस्थापन गरेका छन्।
व्यवस्थापनको लागि।
त्यसपछि चाहिँ त्यसमा चाहिँ कतै चाहिँ भिख्या ओड भनेर छ, वृक्षा हो कि भिख्या हो त्यो ठ्याक्कै हो। त्यसपछि ओड भनेको चाहिँ फेरि अब अहिले दलितै बनिया छन् होइन, तर शिल्पी समुदायको उहाँले चाहिँ त्यो घर बनाउने परम्परागत चाहिँ ओडले गर्छन्।
जो नाम दलित विशिष्ट भनौँ न, गर्थ्यो पहिले हो।
हाम्रोतिर चाहिँ के छ, ओडको चाहिँ त्यो परम्परागत पेसा हो र उहाँले चाहिँ त्यो मन्दिर बनाएको होइन मल्लिकार्जुनको त्यो गाथाहरू छ। र अहिले पनि हाम्रो चाहिँ असार शुक्ल त्रयोदशी र उतापट्टि चाहिँ कार्तिक शुक्ल त्रयोदशी, त्यो दुईटा दिनमा चाहिँ उहाँ चाहिँ शैल्य शिखरमा पूजा हुन्छ।
मेला पूजा आराधना पूजा हुन्छ, मेला पनि लाग्छ,
शैल्य शिखर भने फेरि त्यहाँ बाजागाजासहित हुँदैन, उहाँ चाहिँ
केही पनि हुँदैन, एकदम नियम उसमा बसेर जानुपर्छ।
मतलब तीर्थयात्रा गरेर माथि मल्लिकार्जुनको धाममा पुगेर गर्ने मात्रै हो। त्यसपछि चाहिँ कार्तिक शुक्ल चतुर्दशीमा चाहिँ अहिलेको जो मल्लिकार्जुन छ मलाई तल मन्दिरमा चाहिँ जात्रा लाग्छ।
तल।
त्यो चाहिँ यता सुदूरपश्चिमका ठुला जात्राहरूमध्ये एउटा ठुलो जात्रा हो। र त्यसपछि मल्लिकार्जुनको महिमा सबैतिर छ यहाँ चाहिँ। अब त्यो फेरि यो लोकमान्यता हो, फेरि पुराणतिर गयो भने अलग हुन्छ।
यसमा पनि अलिकति जो यो मन्दिरको विषय र जुन मुख्य मल्लिकार्जुनले के अरे आफ्नो निवास गरेको ठाउँ जो छ त्यो जसरी अब मन्दिर त यहाँ तल मण भन्ने ठाउँमा छ होइन, अनि मल्लिकार्जुन जो भगवान् मल्लिकार्जुन बस्ने स्थान भनेको चाहिँ शिखर, शिखर भनेको जुन शब्दमा शिखर छ त्यो शिखर नै हो क्या। त्यहाँ सबै मान्छे जुनसुकै टाइममा जान पनि नसक्ने, जानुभन्दा अगाडि पनि कति 3-4 महिना 6 महिना अगाडि यो लसुन प्याज आदि इत्यादि सम्पूर्ण कुराहरू त्याग गरेर पूर्णतया सात्विक भोजन गरेर अझ त्यहाँ जाने बेलामा त पानी सानी खायो भने फेरि पिसाबको लागि 3 के भन्छ त्यो गज कि के अरे गज होइन, हाम्रो ऊ भाषामा किलोमिटरभन्दा अर्को के भन्छ नि यतातिरको माइल 3 माइल पिसाब फेर्नु पऱ्यो भने केही अरू त्यही त्याग गर्नु पऱ्यो भने त्यसको लागि त्यहाँ गयो भने अझ 3 माइल तल आएर त्यो त्याग गर्नु पऱ्यो भनेपछि मान्छेले कति नियममा उसमा बसेर त्यहाँ पूजा आराधनाको लागि होइन र
कोस कोस माइल माइल। नै फेरि त्यहाँ शक्ति के छ भने जसो जुन मान्छे त्यो किसिमको हुन्छ नि होइन, सत्य सत्य मान्छे हुन्छ नि, उसलाई न त्यहाँ के अरे थकाइ लाग्छ, न उसलाई भोक लाग्छ, न पिसाब लाग्छ, न केही लाग्छ।
सत्यता हो निष्ठापूर्वक जान्छ, केही हुँदैन। श्रद्धालु भित्रदेखि जानेलाई त आनन्द
तर फेरि के छ भने जो पापी मान्छे छ त्यो चाहिँ त्यहाँ विनायक भन्ने ठाउँ छ, विनायक भन्ने ठाउँसम्म लट्ठी टेकेर जान्छ मान्छे तलबाट होइन, उकालो चढ्दाखेरि।
हो, जानै सक्दैन, जान्छ हो।
जो पापी छ त्यो विनायकभन्दा माथि जानु पाउँदैन, मतलब सक्दै सक्दैन उसले।
अर्थात् जो अनुपयुक्त पात्र हो त्यहाँ जान सक्दैन।
तर जो चाहिँ धर्मी छ त्यो चाहिँ मतलब त्यो लट्ठी त्यहाँ छोड्छ, उसँगै त्यसको पाप कट्टा भएको विश्वास गरिन्छ र त्योभन्दा माथि जाने नु चाहिँ मजाले जान्छ।
हो गरिन्छ, जान्छ। आचरणको कुरा आयो त्यहाँ पनि, शुद्ध आचरणमा बसेको या नबसेको, त्यहाँ जान लायक वा होइन, अब त्यो सबै चिज त्यहाँ अब त्यो हिसाबले अहिले पनि मान्छेले शिखर जानु पर्यो भने मानसिकता बनाउँछ 6 महिना अगाडि नै, ए त्यहाँ जानुपर्छ है, त्यहाँ जानुको लागि यो यो गर्नुपर्छ भन्नु, को को जाने उनीहरू पहिल्यैदेखि एउटा मानसिक रूपमा प्रिपेयर हुने, त्यसपछि कसरी जाने के गर्ने, त्यो एउटा खालको त्यो श्रद्धापूर्वक जाने मान्छेले त्यो गर्छन्। अब होइन यो मेला उसको लागि मन्दिरसम्म जानको लागि त्यो जो मेन घाट भन्छन् नि त्योभन्दा तल जुन मन्दिर छ हाम्रो त्यहाँ त जान्छन्, अब मान्छे उसरी पनि गइरहेको हुन्छन्। अब त्यो मेला लाग्ने आदि इत्यादि त्यो कार्तिक शुक्ल त्रयोदशीको कुरा गर्यो जसरी हाम्रो
तर जसरी अब मान्छेले पछिल्लो समयमा देवी देवतालाई नमान्ने अनि चाहिँ विभिन्न किसिमका भ्रष्ट गतिविधिहरू गर्ने गरे नि, तर त्यहाँसम्म पुग्यो, त्यहाँ गएर कसैले अहिलेसम्म गरे पनि छैन, त्यो गर्न सक्ने कसैको हिम्मत पनि छैन, उसले सक्न पनि सक्दैन।
हो हो छैन। यो 10 वर्षे द्वन्द्वमा नि मान्छे त्यहाँ कोही छिर्न सक्यो त त्यो माथि तल त यो विभिन्न ठाउँमा, यहाँ मात्र होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कैयौँ मन्दिरहरूमा होइन, हिजोको दिनमा माओवादीको नाममा अब ती नबुझेका अबुझहरूले भन्छु म कि अब त्यो कस्तो सिद्धान्त के होला तिनीहरूको दिमागमा एउटा इगो थियो होइन, तिनीहरूले कैयौँ ठाउँमा एउटा वितण्डा मचाए होइन, विभिन्न खालका आफ्ना उहरू गरे। तर त्यो जो शैल्य शिखर विशेष त जो मल्लिकार्जुन बस्नुभएको ठाउँ छ त्यहाँ कोही जान के सोच्न कल्पना पनि गर्न सकेनन् त्यहाँ कोही। त्यसको त्यो एउटा जो अहिले हाम्रो उसले बाबु नातिले जो कुरा गरे खेमराजले, उनले भनेको जुन त्यो ठाउँ छ त्यो एउटा लट्ठी टेकेर जाने ठाउँ, त्यहाँसम्म त के पुग्थ्यो, त्योभन्दा तल उनी कसैले कल्पनै पनि गरेन त्यहाँ जानको लागि। भनेपछि त्यो के हो भने एउटा शक्तिको नै प्रादुर्भाव हो, जसको कारण कसैले पनि त्यहाँ अहिलेसम्म कुनै खालको गलत मनाशय राख्नै सकेन।
फेरि अब त्यहाँ जानेहरू शैल्य शिखर जानेहरूले चाहिँ त्यहाँबाट फर्केर आउँदाखेरि चाहिँ निगालो ल्याएर आउने उ छ। र अरू ठाउँमा चाहिँ के छ भने अब उहाँबाट चाहिँ अब अरू केही ल्याएर आउँछन् होइन, तर उहाँबाट चाहिँ त्यही निगालो ल्याएर आउने छ, किनकि अब निगालोसँग त अघि आएको थियो, त्यहाँ त जोडियो होइन।
परम्परा हो, निशानीको रूपमा प्रसादको रूपमा हो। हो हो हो,
त्यसरी फेरि मल्लिकार्जुनका अरू धेरै कथाहरू छन्। हामीले अहिले फेरि जो प्रचलित छन् त्यहाँ, हामीले अहिले यो छोटो विषयमा मतलब धेरै कुरा गऱ्यौँ भने त्यो अहिले हामीले रातभरि मतलब त्यो जसरी मल्लिकार्जुनको झोडो गाइयो भने होइन, त्यसपछि मल्लिकार्जुनका फेरि मल्लिकार्जुनको त्यो जुन चाहिँ लोकमा प्रचलित जुन जस्तै मल्लिकार्जुनको छिप्लासँग लडाइँ भएको छ, त्यो लडाइँको कुरा गरियो भने त अहिले जो अब हामी गर्छौँ नि, मतलब जो अब आविष्कारका कुराहरू छन् नि, त्यतिखेर त मतलब उताबाट तलको पहिरो मल्लिकार्जुनका पुत्र लटीनाथले चाहिँ माथिबाट परिरहेको मतलब पहिरोलाई आफ्नो पिठ्यु लगाएर त्यो पहिरो चाहिँ माथि फर्काइदिएका छन्।
कैयौँ छन् हो, यति नै अधा हुन्छ, अधा एउटा ग्रन्थ तयार हुन्छ क्या त्यो त अब। हो, लडाइँका कुरा फेरि मल्लिकार्जुनले कसलाई पठायो त्यो लड्नको लागि है, हो माथि पल्टाइदियो। त्यो कल्पना गर्न सक्छ कसैले भन्नु न, हो अचम्मको कुरा क्या त्यो त, कसैले पनि के भन्ला भने हाइपोथेटिकल हो भन्न सक्छ नि, तर एकदम छ, ज्वलन्त छ त्यो।
त्यो किसिमको कल्पना भएको छ त्यतिखेर होइन, त्यो किसिमको शक्ति छ होइन। त्यो ठाउँ अहिले पनि छ, त्यो ठाउँ चाहिँ त्यो माथि पहिरो परेको, तलबाट माथि पहिरो परेको ठाउँ छ।
अब हेर्न जान्छन् मान्छे अहिले, धार्मिक पर्यटनमा गएको मान्छे त्यो नहेरी नछुटाइ हेर्छन्।
अब त्यो किसिमको शक्ति। त्यसपछि अब जसरी त्यहाँ चाहिँ दहताल थियो, दहतालबाट चाहिँ छिप्लाले दहताल लगाएर के हो भने मल्लिकार्जुन त के अरे त्यसैखेर भागाश्री चाहिँ त्यहाँ बस्नुभएको थियो।
हो हो
मल्लिकार्जुन र भागाश्रीलाई हेर्नका लागि त्यसले चाहिँ के बनायो भने कस्तो जुक्ति लगायो कि पानी जम्मा गर्यो, त्यतिखेर पानी जम्मा पार्यो, पानी जम्मा गरेर त्यो ठाउँमा चाहिँ सूर्यको प्रकाश पर्ने गराएर त्यसपछि त्यसबाट चाहिँ परावर्तन गरेर त्यो चाहिँ अब जङ्गलै जङ्गल थियो, अब शैल्य शिखरमा त अहिले पनि जङ्गलै जङ्गल छ, त्यहाँभित्र अँध्यारो हुने भयो, त्यो प्रकाश परावर्तन गराएर त्यहाँ चाहिँ पुरै उज्यालो गरायो त्यसले, पानीबाट प्रकाश परावर्तन गराएर।
हो, जङ्गलै छ, रिफ्लेक्ट हो,
अनि त्यो हुँदाखेरि चाहिँ अब उहाँबाट चाहिँ अब त्यो गुर्जो भन्ने छ, गुर्जो भनेको चाहिँ 12 मनको गुर्जो चाहिँ लटीनाथले चाहिँ 12 मनको गुर्जो हानेर त्यसको तलाउ चाहिँ फुटाइदिनु भयो।
गुर्जो हो
त्यो तलाउ फुटेपछि चारतिर चाहिँ नदी भएर अहिले पनि छ त्यो चारवटा चाहिँ त्यहाँबाट सानसानो खोलाहरू छन् बगेको प्रमाणको रूपमा।
छन् प्रमाणको रूपमा।
उसले पनि त्यति ठुलो विशाल संरचना बनाएको थियो, त्यहाँबाट चाहिँ हेर्ने त्यो त्यतिखेर पनि प्रविधि नै भनौँ न त्यसलाई चाहिँ अब तलाउ जम्मा पारेर त्यसको चाहिँ परावर्तन गराएर त्यो चाहिँ अँध्यारो त्यो पहाडमा चाहिँ पुरा खोज्ने भनेको उसले चाहिँ खोज्न खोजे त्यो चाहिँ एउटा गराएको थियो।
अनि त्यो त एउटा त्यसले त्यो आफ्नो कला विज्ञान त देखाएको हो त्यहाँ, अचम्मको हो।
त्यसपछि चाहिँ लटीनाथले चाहिँ त्यसको उसँग चाहिँ युद्ध जित्नुभयो। त्यो किसिमका गाथाहरू छन्। फेरि गलैनाथको आफ्नै छ,
हुनैनाथको हुनशिखरको भयो होइन, आफ्नै छ।
हुनैनाथको आफ्नै छ। त्यसै धेरै
तर विशेष गरी त्यो चिप्लोसँग त हुनशिखरलाई पठाएको लड्नको लागि भन्ने पनि कता कता धेरै ठाउँमा त्यस्तो पनि सुनिन्छ।
फेरि नै छिप्लाको फेरि त्यो त्यतातिर गइयो भने धेरै ठुलो इतिहास बन्छ होइन, मतलब त्यो गाथा छ।
कति छ अब, हो हो हो, बेला बेलाका
त्यता गऱ्यौँ भने हामीले यो छोटो उसमा चाहिँ सक्दैनौँ।
अहिले नजाउँ, ठिकै छ आजलाई अब हो।
हामी फेरि फेरि पनि यो विषयमा चर्चा गर्नेछौँ।
कुनै बेला टाइम मिलेछ भने। हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।